6-7 होला।
होइन, 67 चाहिँ नहो कि त्यो अलिकति उमेर जस्तो भएको छ नि, उनीहरूको अलिक बाद।
ल त यहाँहरूलाई फेरि सेवा नमस्कार
एक दुई वर्षको फरक हो।
1-2 वर्षको फरक।
हौवा भन्नु पर्यो, गुड आफ्टरनुन भन्नु
तर एक दुई वर्षको
अनि चिनेका
पर्यो।
एज, एक दुई वर्षको फरकले साह्रै
मान्छे
आज चाहिँ हामी कर्मभूमिको आस्कोट केन भन्ने ठाउँमा हामी नम्बरीहरू, नम्बरी भन्नाले हामी सेम
टेन्डरेन टाउन।
आसफोर भेस,
को नम्बरी परिवारहरू चाहिँ हजुर 85 21 नम्बरी एकजना छुट्नुभयो उहाँको आफ्नो व्यक्तिगत
लेस लेस 85 21।
ऊ बनाउँदैछ हाम्रो नम्बरीमा।
प्रब्लमले गर्दाखेरि। अनि हामी चाहिँ टेन्डरेन होइन हजुर, टेन्डरेन भन्ने ठाउँमा चाहिँ यहाँको के अरे एकदमै पुरानो लोकल एकदम के अरे ट्रेनबाट यात्रा गर्न लागिरहेका छौँ।
हजुर,
यता दिदीबहिनीहरू हुनुहुन्छ, ठिकै हुनुहुन्छ होला है दिदीबहिनीहरू, इन्जोय हुँदै होला। अनि यता हाम्रो नम्बरी साहबहरू यता हुनुहुन्छ, ठिकै होला होइन नम्बरी साहबहरू? ल है अब इन्जोय गर्नुपर्छ। हे पूर्वै जाने रेल हाँसेर बोल न कान्छी, 2 दिन बाँचिन्जेल भन्दै होइन हजुर?
हो
हो यो हजुर अनि गर्दै गर्ने, किनभने यो रेल चाहिँ एकदमै पुरानो खालको रहेछ।
अहिले पश्चिम भरे आउँदाखेरि पुरै पर्छ। हो,
अब भन्नै पर्दाखेरि हाम्रो देशमा अहिले रेल हेर्नलाई उ गर्नलाई हामी के अरे इन्डिया जानुपर्छ कि हामी यता जनकपुरतिर आउनुपर्छ। तर विडम्बनाको कुरा यस्तै छ, अब के गर्नु, नेपालको एउटा परिस्थिति र हजुर राजनीति गर्नेहरूले गर्दाखेरि
बाहिरको उस पनि देखाइदिनु न, के अरे बेलायतमा बैंस चाहिँ कसरी आउँछ, झारपातको नि बैंस भनेर।
हजुर यता हेर्नु मन छ, लु हेर्नुहोस् अहिले चाहिँ यहाँको ऋतु ऊ हेर्नुहुन्छ भने अहिले चाहिँ के पर्यो,
झारपात
वसन्त ऋतु, स्प्रिङ हुन्छ नेपालीमा।
स्प्रिङ पर्यो। अब स्प्रिङ गएर समरलाई चाहिँ स्वागत गर्नको लागि हामी तयारी तयारी अवस्थामा छौँ।
वसन्त, सायद वसन्त नै पर्छ होला।
तर तैपनि अहिले जस हजुर समरकै रमाइलो अनि परिवेश
अब ग्रीष्म भेटेको छैन, अब चाहिँ वसन्त नै पर्छ होला। तर नेपालमा दुई महिना पो हुन्छ क्या नेपालको त।
सिजन
भइरहेको छ
यहाँ
होइन, अलिक
र यस्तै छ भन्नु पर्यो
चाहिँ 3-3 महिनाको हो।
नेपालमा धेरै सिजन छैन नि त।
यहाँहरूलाई। र जस यस्तै हुँदैछ,
नेपालमा दुई महिनाको छ कि।
अनि सिजन त नेपालमा बेसी हो नि त।
हामी यसरी लगाइरहेका छौँ, गरिरहेका छौँ। ल है हजुर, यस्तै छ। अब के गर्नु, मैले अघि भनिहालेँ नेपालको एउटा परिस्थिति उसले गर्दाखेरि विभिन्न कारणले गर्दा हामीले ट्रेनमा हिँड्न जानुको लागि पनि
यो त युट्युबमा आउँछ है, अलिक मुख सम्हाल्नु।
यो फुल पनि देखाइदिनु त सौ, यो फुल पनि देखाइदिनु त।
कुर्नुपर्छ, उ गर्नुपर्छ हजुर। ल अनि यतातिर बाहिरको तपाईँको भ्यू हेर्नुहुन्छ भने यस्तै छ हजुरहरू। ल लु त हजुर, हजुर पनि यसो देखाइदिनुहुन्छ, हजुर पनि यसो बोल्दै लु के
अझ म माथिबाट देखाइदिन्छु। ए बेलायतमा जता उसो भए पनि बेलायतमा समरमा चाहिँ आउनुपर्छ है तपाईँहरू। घुम्नु चाहिँ आउनुहुने भने समरमा आउनुहोस्। अब यहाँ के अरे वैशाखको चैत वैशाखमा त्यो गुराँस फुलेको बेलामा भने जस्तै त्यसरी आउनुहोस् यी सबै।
हजुर
हजुर, अब घुम्न आउनुहोस्, अलिअलि घुमाउने काम हाम्रो भयो अरे।
कति रमाइलो होइन हजुर? आमामामा लु हेर्नुहोस् त। भयो। अनि हामी गाउँमा हुर्केको जन्मेकोलाई त यस्तै परिवेशहरू मनपर्छ।
यी आमामा
ल हेर्नुहोस् त, आमामा गाई चरु
गाई चरिरहेछ।
वानपुर छ गाई ए
लेकमा भने लु हेर्नुहोस् यी यस्तै छ। अनि हामी के अरे
मिठो के अरे बाबाक्यु के अरे बर्गर
ओ भाइ हो, अनि हजुर हामी के अरे गाउँघरमा गोठाला गर्दा गर्दा उ गरेर कस्तो याद आउँछ त्यो गर्दाखेरि म्याकडोनल्ड बर्गर है, यसको परिकारमा है, यो चाहिँ अन्यथा नलिनु होला, त्यस्तो हुन्छ।
बर्गर म्याकडोनाल्ड बर्गर।
लु हेर्नुहोस् यहाँ चाहिँ फेरि तपाईँको हाम्रो नेपालमा ऊ भन्छ लोकल र अर्को भन्छ, यहाँ चाहिँ चौरी गाई जस्तो हुन्छ हजुरहरू।
होइन, अब नखाइ बाँचिँदैन।
ल है हजुर, यस्तै हेर्नुहोस्। यसरी नै हामी आज चाहिँ जाँदैछौँ।
भइगयो त नम्बरीले गर्नुभएको छ।
हे पूर्वै जाने रेल हाँसेर बोल्न कान्छी 2 दिन बाँचिन्जेल भन्दै यसरी गइरहेका छौँ।
ल तिमी आफै गर ल, बहिनी दिनुहोस् त।
र यस्तै छ, हामी नम्बरीहरू आस्कोट केनमा 5-6 घर भए तापनि तर के हो यसरी जमघट गर्नलाई आफ्नो कार्य व्यवस्थाले गर्दाखेरि अलिकति गाह्रै पर्छ।
अहिले राम्रो ठाउँ
तै तापनि हामी जस आज चाहिँ 4 परिवार चाहिँ यसरी जमघट भएर लाग्दैछौँ भन्नु पर्यो यहाँहरूलाई है।
ऊ भेडा पनि छ माथि।
अनि हाम्रो 21 पार्टको चाहिँ अलिकति उहाँको फ्यामिली प्रब्लम उसले गर्दाखेरि छुट्नुभयो र उहाँलाई पनि जस अहिले यसै भिडियो मार्फत सन्देश भनौँ हामी
85 21ले उहाँ पैसा कमाउँदैछ।
अनि उँधो माथिको गाई हो कि भैँसी हो?
सबैबाट, ल है हामी यसरी हिँड्दैछौँ भनेर भन्नु पर्यो।
गाई होला हौ।
र ए तलतिर हेर्नुहोस् त, ओहो के आएछ त?
भैँसी त्यो के अरे अलि टाढाको अलि
है
बत्ती बलेछ, लाइट लाइट।
गर्दाखेरि यस्तै छ भन्नु पर्यो। अब अरू त के भन्ने र त्यस्तै हो।
उता जर्सी गाई जस्तो यत्रो यत्रो छ, ठुल्ठुलो।
यस्तो।
रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, आफ्नो दुःख सुख भन्ने त आफ्नो ठाउँमै छँदैछ।
एउटा काट्यो भने एउटा गाउँलाई नै पुग्ने खालको होइन।
अनि मैले अघि भनिहालेँ, यतातिर ट्रेनको ऊ हेर्नुहुन्छ भने यो खालको छ, यस्तो देखिन्छ, यति राम्रो छ,
नेपालमा कसरी गाईलाई रङ्गियाहरूलाई बनाउनु पर्ने क्या
यस्तै छ।
होइन। अब गाई त किनभने अब प्रायःले हामी पनि त अब पहिला पो के अरे हुँदा हुँदा जिँदा त हुँदो रहेछ, मिठो हुँदो रहेछ त होइन।
यो चाहिँ एकदमै पुरानो टाइपको ट्रेन हो, तर पनि यो देशकोहरूले चाहिँ पुरानो कुरोहरूलाई चाहिँ जगेर्ना गरेर राख्नुहुन्छ। त्यही भएर भनाइ छ नि, ओल्ड is gold भन्छन्, त्यस्तै होला। त्यो भएर पुरानोलाई कुरोलाई जगेर्ना गर्यो भने उहाँहरूले यसै मार्फत पनि उहाँहरूको आय आर्जनको स्रोत हुन्छ।
घाँस हेर्नु, घाँस त्यत्तिकै ल माथि घाँस हो।
दामी है।
तर हाम्रो देशमा त्यो खालको छैन।
यी होलीले मनाउने सब घोडा चढेको नि आए।
हजुर, ए लु यता हेर्नुहुन्छ, यहाँ यात्रा गर्दै लु त हजुरले यसो गरिदिनुहोस् त हजुर।
यी घोडा यी
ओ लु
घोडा चढ्नेहरूलाई घोडा यी घोडा चढ्नेहरूलाई क्याम्पिङ गर्नेहरू यी क्याम्पिङ घोडा भेडा यी चट्ट गाडी रहेछ क्याम्पिङ गरेर है।
हेर्नु त, ए हेर्नु त कति रमाइलो हेर। जिन्दगी त यो हो नि त, रमाइलो गर्ने हो नि।
र है समरमा आउनुपर्छ है तपाईँहरू, बेलायत आउनुभयो भने चाहिँ ऊ यहाँ घोडामा यहाँ उस पनि गर्दैछ प्र्याक्टिस, ऊ पोलो पोलो
पोलो, हर्स पोलो। ए ऊ पो खेल्दो रहेछ नि सौ। ओ पोलो खेलेको,
घोडाबाट खेल्ने पोलो ऊ।
पोलो है,
त्यसका बाद अर्को पोलो खेल्दैछ नै।
पोलो खेल्दैछ नि।
ए अर्को फेरि यो के अरे ऊ सामान ओसार्ने पनि रहेछ, यसले अलिक छेले रेल अर्को रेल सामान ओसार्ने ल।
ट्रेन उतापट्टि रहेछ। हेर त, ए मान्छेलाई होइन लाइफमा इन्जोय भन्ने यस्तो हो नि त।
ल हेर्नुहोस् घोडा। हो
तर अब तपाईँ हामीलाई त्यस्तो एउटा ऊ पनि हुँदैन, माहौल पनि हुँदैन, केही पनि हुँदैन।
हो
त्यो भएर जस्ट हामीले यसो हेरेर देखेर चित्त बुझाउनु पर्छ। त्यही हो हजुर। हाम्रो यस्तै छ। यतातिर हेर्नु, तलतिर हेर्नुहुन्छ भने यहाँ तलतिर छ ट्रेन उहरू छ। यतातिर हेर्नुहुन्छ भने यता माथितिर
ए यस राम्ररी त के अरे मान्छे बोलायो त बाबु हुँदैन नि,
एउटा स्टेसन आइपुग्यो क्या हो हामी।
अर्को स्टेसन आइपुग्छ है।
एउटा ए स्टेसन ल आइपुग्यो।
टाउकोमा यो पनि दिनु पर्छ जस्तो हो त।
एउटा स्टेसन आइपुग्यो होला होइन?
हजुर एउटा ट्रेन सर्भिस भन्ला नि यो ठाउँको नाम पनि।
ए हजुर, सर्भिस हजुर।
ए
गर्दाखेरि यस्तै छ। यहाँ तलतिर हेर्नुहुन्छ भने ट्रेनको ऊ चाहिँ यस्तो छ।
ए रोडेजन
यहाँ तपाईँको बिचको भागमा हेर्नुहुन्छ भने यो तरिकाको छ।
बङ्गलो पनि उहिले नै बनेको रहेछ यसो हेर्दाखेरि।
गर्दाखेरि यतातिर हेर्नुहुन्छ भने हेर्नुहोस्, यो फर्स्ट ट्रेनको यो स्टपमा चाहिँ यस्तो छ है हजुर हो।
त्यो उसहरू पनि डबल बेड पनि हो कि
यहाँ हेर्नुहुन्छ भने यस्तो छ। यतातिर हाम्रो एउटा ओहो सर्भिस आयो हाम्रो यहाँ चलेकोमा सरी यति छौँ।
God bless you, God bless you.
यतातिर हाम्रो सर्भिस आयो। यतातिर के आउँदैछ भने अब योगर्टहरू के केहरू होला, यस्तै हुन्छ। अब
Butter होला सायद। Thank you.
यो फुस्रेको देशमा चाहिँ यस्तै हो, यस्तो हुन्छ, हाम्रो जस्तो हुँदैन। उहाँहरूको अलिकति अर्कै प्रकारको हुन्छ होइन। के रहेछ हजुर?
क्लटेड क्रिम रे क्लासिकल कोर्निस भनेपछि कोर्नवालमा बनेको क्या कोर्निस है।
ए हजुर,
अर्को आउँदैछ एउटा मात्रै।
ज्यू ज्यू ज्यू। हो, यसो हेर्दा टेस्टी जस्तो छ।
Clotted cream.
ल यहाँ हाम्रो म्यामले Service गर्नुहुँदैछ।
Thank you very much. Thank you very much.
भनेपछि त खाजा भइहाल्दो रहेछ त।
हामी यसरी लिँदैछौँ।
है अब
Thank you very much madam.
एउटा
म्याडमले दिनुहुँदैछ।
तातो चाहिँ आएको छ नि, ए तातै छ कि तातै छ।
हो, भर्खर यहाँ यसरी सर्भिस दिनुहुन्छ उहाँहरूको एकदमै राम्रो छ।
दामी सेवा राम्रो छ,
Thank you.
प्यासेन्जरहरू सेवा राम्रो छ उहाँहरूको एकदमै।
गोरानीहरूको सेवा राम्रो छ।
जस उहाँलाई
अर्को पनि आइहालोस् न अहिले,
हजुर
मान्नु पर्दछ।
अरू पनि आइहालोस् न।
अर्को के आउँछ र?
हो हजुर,
चिया आउँछ नि त, चिया
चिया मात्रै भयो भने दिउँ हो।
ए हजुर, लिँदै गर्नुभयो हुन्छ हजुर, लिनुहोस् हजुर, लु त हजुर।
यो आए पनि
सोम हजुरले टेस्ट गर्नुहोस् त कस्तो रहेछ।
थाम्ने छ यी यसरी यहाँ क्लटेड क्रिम भन्छ है।
लु त हजुर, हजुर क्रिम हुन्छ ज्यू।
दामी नेपालको के अरे त्यो नौनी घिउ छ नि त्यस्तै छ सब।
हो हजुर हजुर, हो हो हो,
ल सट्टै स्याप्प लगायो यी
कति आयो?
राम्रो लाग्यो,
झ्याप्पै।
क्वार्टर।
सम्भव तपाईँ पनि दिउँ अब राख्नुहोस्,
चट्ट लाग्यो। हजुर हुन्छ सोम, ल हस् सोम, ल
अब
टेस्ट गरेर है सम्भव।
ल टेस्ट सोम, ल लिनुहोस् त सोम।
यो पनि एक्सपिरियन्स भयो।
मिठो छ, मिठो मिठो।
टेस्ट कस्तो रहेछ सोम? ए ल हजुर, हुन्छ हजुर सोम, म पनि जाम पनि लाएर होइन यो तरिकाले दिनुपर्छ।
ल यो झन् जाम पनि लगाएपछि त
चाखौँ न त, के छ त?
लु अब दिउँ है, म पनि लु चाखौँ। अब म पनि यसो खिच्दै यहाँ लिन्छु। हाम्रो फर्स्ट हाम्रो आइटम चाहिँ यसरी यहाँ ल्याइदिनु भयो म्याडमले र
जामलाई पनि हाल्नु पर्दो रहेछ नि त।
गोरानी म्यामले
हामीले हजुर गोरानीले म्याडमजीले भन्नु पऱ्यो।
म्याडम साइबाले।
यता हाम्रो नम्बरीहरू कति मजाले लिनु हुँदैछ है।
हो,
इन्जोय जस इन्जोय राम्रो हुँदैछ होइन नम्बरी सापहरू
के छ त?
एकदम मिठो छ।
यसरी
दामी छ।
गाउँ हेर्दा गाउँ कालो भएर आएको गाउँ
एकदम यहाँ हाम्रो सोह्र सोम्रे। ओहो ल हेर्नुहोस् गहुँ, यो देशमा चाहिँ फेरि अब गहुँ जौँ भन्ने त एकदमै प्रमुख खेती हो। त्यो भएको कारणले गर्दा यहाँ त गहुँ जौँको त एकदमै फेरि यसबाट फलेपछि यसको विभिन्न प्रकार हुन्छ नि होइन सर?
बेलायतको
यसको त यो अहिले हामीले लिँदै गरेको चिज पनि त्यहीबाट भएको होला।
यो पनि साथै त्यहीबाट त नि बनेको।
गर्दाखेरि यसको धेरै हुन्छ गहुँको। हाम्रो अर्को फेरि सेकेन्ड फेजको टी कफी आयो।
कफी खाउँ है हामी।
अब हामीले टी कफी लिनेछौँ।
ए उतापट्टि भएछ होला। Coffee.
Yes please, I also coffee please.
ल ए
यहाँ म्याडमले कफी।
भन्नुहोस् है कति लाग्छ।
आउनु
That's fine. Just suck in there.
Okay,
Yeah, it's a bit warm, isn't it? That's it. Thank you very much.
ठिक छ।
भन्नुहोस् है।
Thank you very much.
Yes please, coffee please, thank you very much. यहाँ Yes please. यहाँ सर्भ गर्नुहुँदैछ टी कफी लिनुपर्छ। Yes, that's fine, fine, yes yes, okay. Yes, उहाँले लगाइदिनु हुँदैछ।
आज त कफीमा त मेरो त बगेको बगेको भयो त।
यस, अब यहाँ चाहिँ कफीको साथमा अनि हामीले यहाँ
अब thank you very much.
Thank you.
Thank you.
Thank you very much.
यहाँ अब चट्ट घोलेर चाहिँ लिनुपर्छ।
अघि बिहान एक भारी ज्वारो आएको,
हो, पूर्व अघि मैले भने पूर्व जाने रेल हाँसेर बोलौँ न, दिदीमा
मैले पनि दिएँ।
40 मिनटको लिएर आएको नि।
भन्थ्यो हाम्रो चन्द्रसोमको त उता दार्जिलिङ पऱ्यो है, दार्जिलिङको त माथि घुम्दै गरेको रेल देखिन्छ नि है,
दिएँ। उता बिन्दु बहिनीको।
छुकछुके रे
छुकछुके रेल। त्यस्तै त्यस्तैकै यो हो होला मेरो विचारमा यहाँ यो देशको लागि चाहिँ होइन। अब अहिले त यो देशको लागि त ए हुन्छ हजुर, यो देशमा त अहिले विभिन्न ऊ आएर होइन फास्ट ट्रेनको नि के के भन्ने छ के अरे, यस्तो त अब कमै छ।
सम्झे दिउँ है झ्याप्प झ्याप्पै।
अर्कै लाइफ है यो पनि। अहिलेसम्म ट्रेनमा आएछ बसेर
Something different.
ल त अब यतातिर कफी पनि लिँदै गरौँ, टेस्ट गरौँ है त।
होइन, नौनी घिउ पनि मिठो रहेछ हौ, यही मात्रै खाँदा पनि मिठो रहेछ।
हो सम, ए मिठो हुन्छ त हजुर, हो नि।
दिएँ आज नौनी घिउ मात्रै पनि त्यत्तिकै मिठो रहेछ हौ।
हो अब नौनी घिउ दिउँ न त हाम्रो के अरे
आम्मामा हो, क्रिम क्रिम जस्तै रहेछ त्यो त।
हाम्रो यो भने जस्तो दुना भैँसीको नौनी घिउ है, दुई दुध दही भने जस्तो दिउँ न त, राम्रो छ। यसरी अब
सम पानी यहाँ छ होला नि सम,
हजुर पानी यहाँ छ म ल्याइदिन्छु हजुरले।
यताको छ पछि मेरो निकालौँला।
ए हजुर मैले यहाँ अलिकति खिच्दैछु र ल सरी सर यहाँ हजुर होइन यसलाई नै कति दिउँ भनेर हजुर।
ऊ त्यहाँ अलिकति निस्केछौँ, पहिला खाउँ अब सम दिउँ। यहाँ मेरो राइस सकिनु लाग्यो अनि
ए हजुर ठिक छ ठिक छ, म यहाँ अहिले बिस्तारै अलिक तातो पनि छ होला, म कफी लिँदैछु सर।
ठिकै भएको छ, एकदम ठिक।
कफी लिँदैछु, कफी एकदमै फ्यान्टास्टिक
भगवान्को नाममा अब ल दियो, अब झ्याप्पै भगवान्को नाममा।
डेलिसियस भन्नु अरे। ओहो
नम्बरले भनेको चाहिँ नौनी घिउमा पुग्नु पऱ्यो।
यता दिदीबहिनीहरूले लिनुहुँदैछ, लिनुभएको भएकै छ।
मिठो छ।
अनि यो ट्रेन चाहिँ कति समयको अरे हजुर हामीले भन्नु साहब?
115 minutes.
हजुर
1 घन्टा
115 मिनटको
115 मिनट भनेको एक झन्डै झन्डै 2 घन्टा,
115 मिनट।
2 घन्टा जति।
2 घन्टाको हामी यात्रा गर्दैछौँ हजुर।
ल अन्त
ए लु हेर्नुहोस् यता, आहा कस्तो राम्रो आयो खोला नाला।
दामी। यो चाहिँ फकल्यान्डको बेबी हेड भन्छ है सम, ऊ चाहिँ बेबी हेड भन्छ।
ए हजुर,
फकल्यान्डमा राति एक्सर्साइज उस गर्दाखेरि
ए फक्ला है सम, हो म पनि गएको
त्यसमै अल्झिँदै लड्ने खतरा हुन्छ हो फकल्यान्डमा बेबी हेड।
कत्रो गाँठो होइन सम, यत्रो यत्रो हुन्थ्यो नि लडिने। तर अनि फोकल्यान्डको कुरा आउँदा फोकल्यान्डमा त त्यो पिठ जल्छ भन्थ्यो नि सोम, पिठ जल्छ अरे भनेर हामी त्यो उबाट फकाइन्थ्यौँ नि।
हजुर हजुर, हो हो
त्यहाँ चाहिँ अब समथिङ ऊ छ होला के अरे
दाउराको रूपमा गर्छ उनीहरूले एनर्जी।
ऊ होला अथवा कुनै खानी छ होला। अनि फोकल्यान्डभन्दा फोकल्यान्डको एउटा याद आयो क्या, फोक्ला नहुँदा हामी के अरे बस्यौँ, सेभेन जान्थ्यो। म चाहिँ इन्जिनियरबाट गएको थिएँ नम्बर हेर्नु। सोम त जानु भएन, पहिले 94मा।
ए पहिले
अनि भरे के अरे हाम्रो गोरे साथी र हामी नेपालीहरू अलिकति तनाव बढाएको थियो त्यहाँ, फाइट परेको थियो।
ए मैले सुनेको थिएँ त्यो त।
ए ए हजुर, होइन जस यसो साधारण मात्रै, त्यो मात्रै होइन, केही होइन, त्यो त अन्यथा नलिनु होला।
हेर्दाखेरि धम्नु भनेको होइन,
हल्का हल्का यसो त्यो पबमा जाने, पबमा उमेरको जसमा
होइन अब उमेर हो क्या त्यो।
हल्का रमाइलो।
रमाइलो मात्रै, त्यति नै बुझ्नु होला।
ए अब यो त त्यताको सिट त साह्रो राम्रो पो छाने छ त हौ।
हजुर, ओहो लु यो साइडतिर हेर्नु त, आमै कस्तो राम्रो के थियो होइन, राम्रो ठिकै हुँदैछ भ्यू हेर्नु ल है, भ्यूहरू खिच्नुहोस् है।
भरे अलिकति
आमामामा भ्यू ल हेर्नुहोस् त, तपाईँ हामी लेक पार तराई बस्नेलाई त यस्तो भ्यू त नपाउनु हो नि है, यो त सुन्दर ऊ हो नि त, मौका नि यसरी। अब है हजुर बहिनी, अहिले त ठिकै छ बहिनी, किनभने हामी
यो पनि दिइहाल्यो यस्तो गरेर।
खस पास पनि पक्का सोफा
कर्मभूमिबाट सात समुद्र पार रहेर यसरी दुःख सुख गरिरहँदाखेरि त्यसरी हामी चाहिँ बेला बखतमा नम्बरीहरू
को जस्तो देखेको थिएँ क्या। अहिले हामी यहाँ आइसक्नु बसेको थियौँ नि, एउटा बसेकोमा एक दुईजना जस्तो लागेको
गाउँ गाउँ महँगो क्या दामी छ।
साथीहरूसँग आमामामा ल हेर गाउँ हेर्नु त कस्तो, यो त अब फल्न आँट्यो कि हो कि के हो नि
ठिकै छ, 35वटा छ अरे, सकिएको रहेछ।
बाला आउनु लागेको छैन।
बालहरू हेर्नु त, यो त मधेस आउनु भने कति हेक्टरतिर कति के अरे बिघातिर लगाएको है, यो कति हो
हो कति हो कति होइन, सबै मेसिनले ट्र्याक्टरले गरिहाल्छ सबै।
यो त
गरिहाल्छ हो नि सबै। तपाईँ हामीको जति एउटा यति जग्गा हुने हो नि त है।
ए त्यो मान्छे एउटा गाउँै लाग्दा नि के अरे गाह्रो छैन, यो त अब मेसिनले
हो नि, हो। यहाँ त मेसिनले है, मेसिनले गर्दाखेरि एकैछिनमा मान्छेले 100 दिनमा गर्ने काम 5 मिनटमै गरिदिन्छ।
टट्ट।
सोम होइन, अघिको ऊ त खाइयो खाइयो पनि भ्याइदियो।
हजुर
ए म त मेरो त बानी यस्तै छ
हजुर,
यो पनि छ है
झ्याप्पै।
ए ठिक छ ठिक छ, लिनुहोस् न, लिनुहोस् लिनुहोस्।
दिने भने
अब अघि नै के अरे गोराले यो त एकदम मिठो भनेर दिइहाल्यो, मिठो भनेर चाहिँ झन् मिठो होला भनेर
होइन, मिठो रहेछ।
हामी अलिकति निकै ओरा ओरा आइसक्यौँ होला।
यो गोराले भनिदिएको झन् मिठो।
यतातिर यस्तो छ के अरे प्लान्टेसन गरेको रहेछ, राम्रो राम्रो ऊ रहेछ।
म सम्झेर दिएको क्या त्यो म
दिदीबहिनीहरूले पनि चिया कफी
यहाँ छ, यहाँ
हुन्छ।
लिइसक्नुभयो, ऊ गर्नुभयो गर्दाखेरि
यो चाहिँ के अरे यो
कुन ठाउँ आइपुग्यो हौ? कुन ठाउँ आइपुग्यो हौ?
होइन, यो स्टप त
कहाँ रोकेछ है। लु सोम हजुरलाई अब फटिक लाउनु पऱ्यो क्या।
ए ए लु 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 तपाईँ खाजा खानुहोस्।
लु हजुरले यसो दिनु खिच्नु होइन, मिनिमम एक घन्टाको होस् न।
ए अहिले योसम्म गयो क्या हो, ए नगाह्रो छ।
होइन, पज गर्नु फेरि
ल
ल
एक घन्टाको लामो
फर्किँदाखेरिको त छ नि।
हेर्नुहोस् है
हुँदैन,
हजुर,
राम गाउँहरू यो माथि भेडाहरू टाढामा भेडाहरू
हो त्यो चाहिँ अलिक मलाई पारा आएन, एडिट गर्नु
एआईले गर्नु लाउने हो कि
छ्याप्प चरिरहेको छ
के हो।
एआईले गर्नु, तर पैसा तिर्नुपर्छ क्या एआईमा।
है, दामी छ।
हो म त होइन, त्यो नर्मल आउँछु, त्यो लगाइहाल्छु, त्यस्तो मात्रै हो।
सोम एकछिनलाई यो आराम गरौँ क्या यसलाई पनि।
यसलाई चाहिँ हजुर कति मिनट होला यसलाई? जस्ट 17 भयो
70 मिनट
लामो मान्छेले हेर्दैन क्या, सर्ट एन्ड स्विट हेर्छ क्या त्यो।
जस्ट।
लामो त हेर्दै हेर्दैन नि, लामो भिडियो त
हो
होइन सोम नखानु हुने यहाँ हाल्दै सोम
हेर्दै हेर्दैन। खानु
म्याक्सिमम् भनेको 15 टु 20।
यो के अरे सोमनिर
15।
त्यो पनि लामो भयो।
हाल्दै सोम
ए हुन्छ हजुर।
अहिले टिकटक किन चलेको थाहा छ?
अँ है,
त्यो सर्ट
सर्ट हुन्छ।
सर्टकट हुन्छ नि हो।
भएर हो, किनभने मान्छेसँग त पेसेन्ट हुँदैन क्या,
ल भन्दाखेरि
हुँदैन हुँदैन हो
अनलेस सब्जेक्ट चाहिँ एकदम स्ट्रङ होइन, अलिकति
अब के अरे हामी यसरी उ गरिरहेको छौँ।
एकदम
इन्ट्रेस्टिङ छ भने हेर्छ।
मैले अघि भने पूर्वै जाने रेल हाँसेर बोलाउन कान्छी 2 दिन बाँचिन्जेल भन्दै हामी यत्रो पुरानो उमा लागिरहेको छौँ।
युनिक छ भने मात्रै हो, युनिक इन्ट्रेस्टिङ युनिक। अब आइदर इन्टरटेनिङ अर फ्याक्चुअल होइन, के अरे बेनिफिसियरी अब उ छ नत्र भने पेसेन्स नै हुँदैन, टाइमै हुँदैन क्या
र
कोही हेर्दैन, मै हेर्दिनँ साँच्चो।
हुन्छ त लु, यति भन्दै हाम्रो जस आज हामी आसपोर्ट ट्रेनको नम्बरी
होइन। जमाना नै अहिले के छ, तपाईँले छोटो समयमा राम्रो डेलिभरी गर्नु सक्नु पऱ्यो क्या है।
बहिनीहरूसँग को यात्रा एउटा के अरे पुरानो ट्रेनको लाई यस्तै छ, अरू देखाउने
व्हाइट हाउसमा त सुटिङ भएको रहेछ नि त।
कहिले आज?
हामी जमर्को गर्दछौँ भन्नु पर्यो।
हिजो हो 4 बजे।
र ल यतिमा नै बिदा माग्नु पर्यो।
ए हो र, अब
फेरि पनि यहाँहरूप्रति सेवा नमस्कार, good bye, see you again next video.
अघि बिहानको न्युज त अलिकति हेरे जस्तो लाग्थ्यो, तर अब के मैले देखिनँ, तर त्यति ध्यान दिएको अवस्था थिएन क्या।
हजुर
अब निद्रा पनि अलिकति राति अब ढिलो सुतेको।
ल है त हजुर, बाहिरको यस्तै छ।
आजको प्रिमियरसिप हेरेर को को खेल्यो भनेर नि।
आज लास्ट हो नि त, कति बजी?